क्षेत्रमा सांस्कृतिक रूपमा धनीको रूपमा वडा रहेको हामीले बुझेका छौँ। धरानले 124 वर्ष मनाइरहँदा धरान उपमहानगरपालिकामा रहेको वडा नम्बर 3 मा रहेको चन्द्रपुर बजारको इतिहासलाई टेकेर धरानले अहिले 124 वर्ष मनाइरहेको छ। विजयपुर गढीको इतिहासलाई खाँची राखेर हेर्दा विजयपुर गढीको इतिहास भनेको सेनवंशी राजाहरूको इतिहासलाई, जहाँ चाहिँ धरान पुरै घना जङ्गल थियो, काठ चिर्न धराप थापिन्थ्यो र जङ्गलको बिचमा औलो लाग्छ भन्ने डरले सबै मानिसहरू चाहिँ माथिल्लो हाइटमा विजयपुरमा बसोबास गर्थे, फेरि काम गर्न धरान जङ्गल थियो। यसरी धरान जन्म्यो। धरान 124 वर्ष मनाइराख्दा वडा नम्बर 3 जहाँ चन्द्रपुर बजार अहिले जहाँ पालिका तरकारी बजार छ, त्यसको इतिहासलाई चन्द्र शमशेरले बसाएको इतिहासलाई आधार मानेर धरान उपमहानगरपालिकाले 124 वर्ष मनाइरहेको छ। तर धरान उपमहानगरपालिकाको लेटर हेडको ठ्याक्क मास्तिरपट्टि बहुभाषिक बहुसांस्कृतिक सहरको रूपमा विकास गर्ने क्रममा धरान उपमहानगरपालिकाले अगाडि बढिरहेको अवस्था, विभिन्न जात जाति आदिवासीहरूको भूमिको रूपमा रहेको नगर, जहाँ चाहिँ वडा नम्बर 3 विशेष गरेर नेवार समुदायले अँगालेको संस्कृति नेतृत्व भूमिका रहेका नेवार समुदायले अँगालेको जात्रा पर्व उत्सव चाहिँ नेपालकै संस्कृतिको रूपमा पर्यावरण बन्न दुई वर्ष थिएन, अथवा नेवारको संस्कृति भन्ने नै नेपालको संस्कृतिको विकास भएको अवस्था छ। अनि वडा नम्बर 3 लाई भूगोलको क्षेत्रमा सानो वडा छ, जनसङ्ख्याको आधारले पनि सानो वडा भए तापनि बजेट निर्माणका कुरादेखि लिएर अन्य थुप्रै कुराहरूमा चाहिँ सूत्रले सांस्कृतिक धरोहरको रूपमा बजेट बढी छुट्टिने कम छुट्टिने भन्ने हुँदैन रहेछ। हामीले यो महसुस गरेर जात्रा पर्व जहाँ वडा नम्बर 3बाट विशेष गरेर बढी निक्लिन्छ। अब वडा नम्बर 3लाई समग्र धरानवासीलाई परिचय गराउन र जात्रा पर्वलाई मनाउँदा जसरी काठमाडौँमा जो जनप्रतिनिधि आए तापनि धरानको गर्व गहना हो वडा नम्बर 3, जहाँ संस्कृतिले भरिएको वडा हो। जोसुकै नेतृत्व तहमा पुगे पनि अबको नेतृत्वले यो कुरा नबिर्सोस् नभुलोस् भन्ने उद्देश्यले जसरी काठमाडौँमा इन्द्र जात्रा हेर्नलाई काठमाडौँ नै पुग्नुपर्छ, भक्तपुरमा हेर्नलाई भक्तपुरमै पुग्नुपर्छ, अब धरानको जात्रा उत्सव हेर्नु चाहिँ वडा नम्बर 3 मा आउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ हामीले 25 गतेदेखि विशेष गरेर 25 गतेदेखि वडा नम्बर 3 जात्रामा 8 दिन हुँदैछ। 25देखि 29 गतेसम्म गाईजात्रा महोत्सव, 30 गतेदेखि 20, 31 र 1 गते लाखे महोत्सव, त्यसपछि 1 गते कृष्ण जन्माष्टमी जहाँ चाहिँ राधाकृष्ण मन्दिरमा धरानमा हाल 23वटा लाख संस्थाले लाखे दर्ता गरेको अवस्थामा करिब करिब 30वटा लाखे जति निक्लिरहेको छ। नेवार राष्ट्रिय सङ्गठनले यसलाई आचार संहिता पनि बनाइसकेको अवस्थामा अत्याधिक मात्रामा हामी सरल भाषामा लाखे काट्ने भन्छौँ, तर हामी लाखे विसर्जन गर्ने भन्छौँ। यही भूमिमा यही वडा नम्बर 3 मा अत्याधिक मात्रामा छ र यसलाई व्यवस्थापन गर्नुपर्छ र धरानलाई वडा नम्बर चिनाउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धरान उपमहानगरपालिकामा वडा नम्बर 3 मा हामीले यहाँलाई विशेष दुःखका साथ दुःख दिएर यहाँ निम्तो दिएका छौँ। श्री विद्या शाक्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, धन्यवाद छ कार्यक्रम सञ्चालक। एउटा हामी बहुजाति बहुसंस्कृति भएको ठाउँ, तर हिजो यही ठाउँबाट लाखे महोत्सव हुन्थ्यो, लाखे यहीँबाट जन्म्यो, तर बिस्तारै बिस्तारै यहाँ 3 नम्बर वार्डमा चाहिँ अब जात्रा चाहिँ धेरै हुन्छ, तर त्यो जात्रालाई देखाउनलाई चाहिँ हामीले कन्जुसाइ गरेर जस्तो पनि हामीले महसुस गरेर यसपालिदेखि चाहिँ अब धरान 3मा चाहिँ हरेक वर्ष हाम्रो लाखे मात्रै होइन, नेवारी कल्चर यहाँनिर नेवारी मात्रै नभएर हामी बहुजाति मिलेर बसेको ठाउँ भएकोले यहाँ राई, लिम्बू, मगर, भोटेहरूको पनि जुन जुन उहाँहरूको कल्चर छ उहाँहरूलाई पनि हामीले चाहिँ यो वार्डमा चाहिँ स्थापित गरेर लानुपर्छ भन्ने हेतुले हामी सबैजना वडाको साथीहरू बसेर हामी सल्लाह गरेर यसपालिदेखि चाहिँ हामीले वार्डबाट नै यसलाई सुरुवात गरौँ भनेर चाहिँ हामीले यहाँ छलफल गरेर चाहिँ यसलाई हामीले पास गरेर र यो उहाँ अघि हाम्रो उहाँले भने जस्तो गाई जात्रा 25 गतेदेखि सुरु भएर चाहिँ उहाँहरूले 29 गतेसम्म चाहिँ गाई जात्रा पर्व हुन्छ यहाँ।
र त्यो पछि हाम्रो 30, 31, 1 गते चाहिँ हाम्रो धिमे प्रतियोगिता पनि हुन्छ, बाजा पनि हुन्छ, लाखे पनि हुन्छ, त्यहाँनिर च्यापुङ पनि हुन्छ, हाम्रो मगरहरूको हुरा नाच पनि हुन्छ, राईहरूको लाई हामीले उहाँ आह्वान पनि गरेका छौँ। उहाँको अब जे हुन्छ तपाईँको उहाँ त्यो ल्याउँछ, भोटेहरूको आफ्नो नाच ल्याउँछ, त्यो सबै प्रदर्शन हामी यहाँ गर्छौँ। र यो सांस्कृतिक भएको ठाउँ भएकोले चाहिँ यहाँ हामी सबैजना मिलेर बसेकोले चाहिँ त्यो 3 दिनलाई चाहिँ भोलि यो सुरुवात हो, यसलाई अझै हामी भव्य बनाएर लान्छौँ। जस्तो अहिले जेसीले एउटा तपाईँको हाम्रो डबली बनाइदिँदैछ, त्यो डबली हामीलाई भदौ 14 गते चाहिँ हामीलाई हस्ता गर्ने भन्ने उहाँहरू तदारुकमा साथ लागिरहनु भएको छ। त्यो भएकोले धरान 3लाई चाहिँ अब सांस्कृतिकको कुनै पनि सांस्कृतिक हुँदाखेरि चाहिँ धरान 3मा गएर चाहिँ हेर्नुपर्छ भन्ने एउटा हाम्रो जनभावना भएकोले हामीले यो कार्यक्रम राखेको र यो कार्यक्रमको तपाईँहरूलाई चाहिँ मार्फत मिडिया मार्फत चाहिँ धरानभरि चाहिँ यो जाओस् भन्ने हेतुले तपाईँहरूलाई हामीले यहाँ आमन्त्रित गरेका थियौँ र तपाईँहरू आइदिनु भयो। यहाँ तपाईँहरू सबैलाई स्वागत गर्दै अब म यो कार्यक्रमको बारे चाहिँ हाम्रो यो जात्रा महोत्सवको संयोजक अनिल मास्केज्यूलाई चाहिँ यो फ्लोरमा हस्तान्तरण गर्न चाहन्छु। हवस्।
उपस्थिति छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यसै गरी वडा सदस्य शोभा विश्वकर्माज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यसै गरी अहिले हामीले लाखे महोत्सवलाई चन्द्रपुर बजार, चन्द्रपुर जात्रा उत्सवको रूपमा हामीले लिएछौँ। हामीले वडा नम्बर 3 ले 21 समिति बनाएका छौँ। त्यो जात्रालाई सफलताका साथ सम्पन्न गर्न त्यसको चाहिँ नेतृत्वदायी भूमिका खेल्ने, विशेष गरेर अहिले हामीले टिपेश्वर छिर्ने गीतमा कलात्मक नेवारी गीत 11 लाखभन्दा बढीको खर्च गरेर बनाएको छौँ। त्यसको संयोजक, त्यसपछि गौधारा हिटीमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेवारहरूको राष्ट्रिय सङ्गठन नेवार उद्योगका केन्द्रीय उपाध्यक्ष अनिल मास्केज्यूले नेतृत्वदायी भूमिका निभाउँछ। संयोजकलाई पनि हार्दिक परिचय गर्न चाहन्छु। त्यस्तै गरी सदस्य सचिव अमृत श्रेष्ठज्यू, त्यसपछि खड्गेले जात्रा निकाल्न हामीले मूल संयोजक रूपमा श्याम खड्गी छौँ, श्याम खड्गी परिचय गर्न चाहन्छु। त्यसै गरी विभिन्न सबै समूहले हामीलाई साथ सहयोग गरेको छ। नेवार उद्योग जिल्ला समितिका उपाध्यक्ष विमला राज भण्डारीज्यू, त्यसै गरी 21 समितिमा जति के अरे ताम्राकारज्यू, जमिन ताम्राकारज्यू, त्यस्तै गरी नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका वडा नम्बर 3 का संयोजक कृष्ण राजा श्रेष्ठज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी नेकपा माओवादी केन्द्र धरान वडा नम्बर 3 का अध्यक्ष अरविन्द श्रेष्ठज्यूलाई पनि परिचय गराउन चाहन्छु। त्यस्तै गरी पछाडिपट्टि नेपाली काङ्ग्रेसको वडा नम्बर 3 का कार्यवाहक सभापति धीरज मानन्धरज्यू पनि परिचय गर्न चाहन्छु र सबै खड्गी समुदायको साथीहरू पनि त्यहाँ जात्राको टिममा हुन्छ। म एक महोत्सव जात्रा महोत्सवको बारेमा आफ्नो प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै साथीहरूलाई।
3 नम्बर वडा समितिले संस्कृतिलाई चाहिँ अब हामीले बोक्नुपर्छ भनेर चाहिँ एउटा सोच आएको छ र त्यसलाई चाहिँ वार्ड नम्बर 3 ले चाहिँ संस्कृतिलाई हामीले बोक्नुपर्छ, संस्कृतिलाई सरकार, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ भनिएको छ यसपालि यो वर्ष। र सबभन्दा ठुलो कुरा त संस्कृति धेरै समय अगाडि यहाँ यो 3 नम्बर क्षेत्रमा ठुला ठुला जात्राहरू निस्किन्थे, धरानभरिका जनसमुदायहरू यहाँ आएर जात्राहरू हेर्ने चाहिँ एउटा चलन थियो। र बिचमा आएर चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि र यहाँबाट विभिन्न व्यक्तिहरू पलायनको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जात्रा त्यस्तो कार्यक्रमहरू चाहिँ हराएको थियो। र विगत केही वर्षदेखि चाहिँ यहाँका स्थानीय युवाहरू हामी सबै बसेर चाहिँ हामी चाहिँ त्यो जात्रालाई चाहिँ हामी पुनर्जीवन दिइरहेका छौँ। र फेरि पनि त्यो हराउने अवस्था नआओस्, फेरि पनि लाखेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि धिमेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि हाम्रा ती बाजाहरू फेरि पनि काठमाडौँदेखि बाहिरबाट हामीले चाहिँ त्यो गर्नु नपरोस् भन्ने हेतुले चाहिँ हामीले यो केही समयदेखि चाहिँ हामी यो गरिरहेछौँ। र वडा नम्बर 3 ले चाहिँ त्यो बुझेर एउटा जात्रा समिति यसपालि मलाई मेरो नेतृत्वमा चाहिँ एउटा जात्रा समिति 21 सदस्य जात्रा समिति निर्माण गरिदिएको छ। त्यसको लागि वडा नम्बर 3 लाई धेरै धेरै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छौँ हामी वडावासीको तर्फबाट। र हामीले यहाँ यसपल्ट पहिलोपल्ट एकदम समय पनि कम भएकोले गर्दाखेरि 3 दिने कार्यक्रम यो कृष्ण अष्टमीको अवसरमा चाहिँ 3 दिने कार्यक्रम प्रस्तुत गरेका छौँ। र यो अब आउँदै गर्दै गरेको क्वाटी पूर्णे अथवा हामी भन्छौँ जनै पूर्णेदेखि चाहिँ हाम्रो चाहिँ जात्राहरू सुरु हुने गर्छ।
यो वास्तवमा भन्दा यो चाहिँ एउटा दुःखको बेलामा देखाइने जात्राहरू हो, तर दुःखको बेलामा पनि हामी हाँसेर हिँड्नुपर्छ, सबैलाई हँसाउनुपर्छ, सबैजना खुसी हुनुपर्छ भन्ने यसले चाहिँ सन्देश दिन्छ यो जात्राहरूले। र यो जात्राहरूमा हामीले 3 दिने जात्राहरूको बारेमा छोटो म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। सभ्य समाज निर्माणको चरणमा समाजमा रहेका विसङ्गति विरुद्ध र समाजलाई अग्रगामी दिशामा अघि बढाउन विभिन्न सांस्कृतिक क्रियाकलापहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल एउटा बहुसांस्कृतिक समाज रहेको देश रहेको छ। यही मूर्त अमूर्त सांस्कृतिक सम्पदा र क्रियाकलापहरूलाई अवलोकन गर्न र दृश्यपान गर्न संसारभरिका पर्यटक यहाँ नेपालमा आउने गर्दछन्। पूर्वका विभिन्न सहरहरूमध्ये धरान र धरानको यस वार्ड नम्बर 3 चन्द्रपुर बजार क्षेत्र धरान स्थापना कालदेखि नै नेवार संस्कृतिको मूल थलोको रूपमा रही नेवार सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण र विकास गरिरहेको क्षेत्रको रूपमा रहिआएको छ। तर यहाँ जे जति भइरहेको छ प्राय स्थानीयहरूको प्रयासबाट भइरहेको छ। स्थानीयहरूको यो प्रयासलाई स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा रही संरक्षण र सम्वर्धन गरिएमा अझ सुनमा सुगन्ध हुन्छ भन्ने अभिप्रायले 3 नम्बर वडा कार्यालयले चन्द्रपुर जात्रा समिति 2082 गठन गरी यही साउन 30, 31 र भाद्र 1 गते गरी 3 दिने चन्द्रपुर जात्रा उत्सव मनाउने तयारी गरिएको छ। कार्यक्रमहरू: साउन 30 गते धिमे बाजा प्रतियोगिता एवं विभिन्न बाजाहरूको प्रस्तुति, साउन 31 गते श्रीकृष्ण जन्माष्टमी उत्सव, बृहत लाखे प्रदर्शनी र अन्य जातीय सांस्कृतिक प्रदर्शनी, भाद्र 1 गते मौलिक सांस्कृतिक झाँकीसहितको कृष्ण रथयात्रा र रात्रिकालमा लाखेको समापन हुनेछ। तपाईँहरू सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई यो कुरालाई चाहिँ प्रचार गरिदिनु हुनेछ। अब त्यो केटाकेटीले त्यो नाचेको कुरालाई चाहिँ अब यहाँ ठुलो कुरा गर्नु हुँदैन, किनभने हिजो हामीले पनि त्यसरी नै सिकेको हो, त्यसरी नै त्यो झापा झुल लुगा लाएर होइन, अनि त्यही थाल र बटुको ठटाएरै सिकेको हो सबैजनाले होइन। अब सिक्ने प्रक्रिया पनि लगभग लगभग त्यस्तै हो, होइन भने त फेरि तपाईँलाई एउटा म केही वर्ष अगाडिको भोजपुरको घटना सुनाउँछु तपाईँलाई। भोजपुर जस्तो ठाउँ जहाँ चाहिँ यो भोजपुरी लाखेको चाहिँ यो जन्मथलो जस्तो भनौँ, त्यो ठाउँमा विगत 3 वर्षदेखि चाहिँ ट्रेनिङ दिनु परिरहेछ। त्यो क्रियाकलापभन्दा बडा टाढो भएकोले गर्दाखेरि त्यहाँ फेरि ट्रेनिङ दिनु परिरहेछ। त्यस कारण केटाकेटीलाई सिक्ने प्रक्रियामा त्यो अलिअलि लाएर हिँड्नु, त्यो बजाएर त्यो बटुको बजाएर हिँड्नु चाहिँ त्यसलाई म अन्यथा भन्दिनँ। केटाकेटीको रहर उनीहरूको कुरा गर्छन्, तर ठुलो लाखेहरू जो चाहिँ एउटा समाजमा चाहिँ हामीले चाहिँ लाखे नचाउनुपर्छ भनेर चाहिँ बुझ्ने भइसकेकाहरू पनि बाटो बाटोमा पैसा माग्दै होइन, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँले होइन भने यस्तो होइन, 200 रुपियाँले 100 रुपियाँ पुगेन 500ले भनेर चाहिँ त्यो भन्नु चाहिँ राम्रो होइन। र विगत वर्षदेखि हामीले त्यसलाई चाहिँ केही हदसम्म चाहिँ कम भएको छ। त्यो चाहिँ बाटो बाटोमा हामीले हेर्दा पनि बाटोमा हामीलाई बाटोमा हेर्दा पनि छ्या भनेर चाहिँ त्यो अवस्था थियो, तर अहिले त्यति साह्रो त्यस्तो अवस्था छैन। अहिले मेरो विचारमा अहिले धेरै लाखेका समूहहरूले आफ्नो ब्याज लगाएर आफ्नो ड्रेस लगाएर चाहिँ सम्बन्धित ठाउँमा उनीहरूले चाहिँ हामी आउँदैछौँ है भनेर भन्छन् र त्यहाँका व्यक्तिहरूले ल तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ एउटा निमन्त्रणा गरेर त्यहाँ गएर लाखे नाचेको अवस्था छ। पहिलाको जस्तो त अलिक छैन त्यस्तो अहिले, होला काहीँ काहीँ दुई एक दुई ठाउँमा कतै होला, तर लुकी लुकी गरेको होला, त्यस्तो छैन जस्तो लाग्छ मलाई। हाम्रो सिद्धि नेवार परिषदले एक ठाउँबाट मात्रै निकाल्छ धरानमा, त्यसबाहेक कसै कसैले आफै घरबाट निकाल्ने कोही कोही एकजना दुईजना हुनुहुन्छ, कहिले काहीँ निस्किन्छ। उहाँहरूले कसै कुनै कुनै परिवारले हामी आफै भिन्नै निकाल्छौँ भनेर चाहिँ भन्नेहरू उहाँहरूले आफै निकाल्नुहुन्छ। होइन भने सामूहिक गाई जात्रा चाहिँ सिद्धि नेवार परिषदले मात्रै निकाल्छ, त्यसबाहेक अरूले निकालेको छैन। तर अझै तपाईँले भन्नुभएको यो कृष्णको रथयात्राको बारेमा भन्नुभएको होला। कृष्णको रथयात्रा धरानमा दुई ठाउँबाट निस्किन्छ, एउटा गीता मन्दिरबाट निस्किन्छ, एउटा चाहिँ हाम्रो यहाँ 3 नम्बर वार्डबाट निस्किन्छ। अब यो 3 नम्बर वार्ड गीता मन्दिरबाट कहिले निकालेको मलाई त्यति साह्रो अहिले जानकारी भएन, तर यो हाम्रो चाहिँ यहाँको भनेको चाहिँ जतिखेर 12-13 सालमा लाखे यहाँ चाहिँ सुरु भयो 3 नम्बर वार्डमा, त्यतिखेर त्यति बेलादेखि चाहिँ यहाँ चाहिँ यो हाम्रो लाखेको समापन चाहिँ एउटा मन्दिरमा गएर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो यहीँको राधाकृष्ण मन्दिरमा चाहिँ हाम्रो समापन गर्ने गरिन्छ। र अहिलेसम्म हामीले आज पर्यन्त हाम्रो जति पनि लाखे समूहहरूले यहीँ नै गर्छन् र हिजो आज दुई चारवटा लाखे समूहहरूले चाहिँ यहाँको लाखेसँग अलिअलि विवाद भएकोले गर्दा केही वर्षको अगाडिदेखि जस्तै पुतली बजारको लाखे सङ्घले पुतली बजारकै सिंहबाहिनी मन्दिरमा उहाँले समापन गर्नुहुन्छ। तर हाम्रो चाहिँ के छ भने लाखे अगाडि अगाडि हुन्छ, कृष्ण पछाडि पछाडि हुन्छ र हाम्रो चाहिँ ठ्याक्क त्यो कृष्णले लाखेलाई चाहिँ एक प्रकारले चाहिँ मतलब आज चाहिँ तिमीहरूको समापन गर्ने समय आयो भनेर चाहिँ त्यो खालको चाहिँ एउटा नाटकीय शैलीमा चाहिँ हाम्रो चाहिँ त्यो खालको लाखेको ऊ हुन्छ। र यसपालि अझै हामीले के गरेको छौँ भने हाम्रा कल्चरल के के हामीसँग हामी उपलब्ध हुने, जस्तै हामीले सुकुन्दा र्याली पनि त्यसै सँगसँगै राख्ने यसपालि भनेर भनेको छौँ। सुकुन्दा र्याली पनि सँगसँगै हुन्छ। त्यो पिता मन्दिरको ले निकाल्ने रथयात्रा र हाम्रो रथयात्रा अलग अलग हुन्छ। जहिले पनि हाम्रो बाटोमा जमघट हुन्छ, उहाँहरू एक तरिकाले हिँड्नुहुन्छ, हामी एक तरिकाले हिँड्छौँ, त्यस्तो गर्ने गरेको छौँ।
त्यसलाई यसो संयोजन गरेर एकमुष्ट बनाउने पहल चाहिँ गर्नु भएको छ।
यो संयोजन कस्तो हुन्छ भने हाम्रो चाहिँ राति कार्यक्रम हुन्छ। यो चाहिँ हाम्रो चाहिँ लाखे समापन लामो कार्यक्रम हुने भएकोले राति 10 बजीसम्म हाम्रो कार्यक्रम रहन्छ। तर पिता मन्दिर लाखे चाहिँ त्यहाँ चाहिँ 5 बजी समापन भइसकेको हुन्छ। हाम्रो चाहिँ त्यो एक प्रकारको नाटकीय त्यो बिचमा लाखेले चाहिँ कृष्णको रथसँग चाहिँ त्यो जोरी खेले जस्तो क्या एक प्रकारको त्यो खालको चाहिँ माहौल हुने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ लाखे अगाडि अगाडि पछाडि पछाडि कृष्ण, अगाडि अगाडि लाखे पछाडि पछाडि कृष्ण भनेर त्यो खालको माहौल हुन्छ हाम्रो। त्यस कारण हाम्रो चाहिँ 7 बजे हामी कृष्णको ऊ रथ यात्रा समापन सके पनि लाखे चाहिँ हाम्रो 10 बजीसम्म भइरहने भएकोले गर्दाखेरि अबेरसम्म हाम्रो कार्यक्रम हुन्छ।
भनिसक्नुभयो। अब म खड्गी समाजले 7 दिने रूपमा मनाउने आइरहेको जात्रा श्रावण 25 देखि 29 गते म स्थानीय तहमा जनप्रतिनिधिको नाता पनि रहेको छु र खड्गी समाजको अध्यक्षको नाता पनि भएको नाताले, खड्गी समाजको अध्यक्षको नाताले विशेष गरी यो पढ्न मैले चाहन्छु। गाईजात्रा महोत्सव 2082 32-29 श्रावण 2082 विशेष गरेर हामीलाई धरान उपमहानगरपालिका वडा नम्बर 3 ले संरक्षण प्रदान गरेको थियो। धेरै वर्ष जात्रा ग्याप भएको थियो। जब स्थानीय तहमा 2079 निर्वाचन भइसकेर आइसकेपछि यो समितिले विशेष गरेर संरक्षण गरेर अहिले 7 दिनको जात्राहरू निरन्तर निक्लिरहेको छ। त्यसै गरी धरान उपमहानगरपालिकाले यसलाई प्रवर्धन गरिरहेको छ। आयोजक खड्गी समाज धरान रहेको छ। विश्वमाझ आदरणीय मिडियाकर्मी मित्रहरू, विश्वमाझ नेपाल नेपालीलाई संस्कृति चिनाउनको साथ कोशी प्रदेश अहिले विशेष गरेर आन्दोलन चलिरहेको अवस्थामा प्रदेश पहिचानको रूपमा प्रदेश 1 पनि भनिएको छ। सांस्कृतिक धनीको प्रदेशको रूपमा सारा जगतमा परिचित छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काख अनि नेपालकै होचो केचना कपालको आगरमा रहेको कोशी प्रदेश विश्वमा संस्कृतिले भरिएको क्षेत्रको रूपमा जीवन्त उदाहरण बन्न सफल भएको छ। नेपालको 56 जिल्लाभन्दा बढी आफ्नो सकारात्मक गतिविधि अग्रगामी भूमिका खेलिरहेको नेवार समुदाय जो नेपालको संस्कृतिको सम्भावको रूपमा परिचित छ, नेपालको गौरवान्वित संस्कृति शिरमा बोकी खड्गी समाज धरानले विक्रम सम्वत 2019 सालदेखि निरन्तर 6 दशकभन्दा बढीदेखि समाजमा सांस्कृतिक तथा नेवार संस्कृति संरक्षणमा उदाहरणीय कार्य गरिरहेको यहाँमा हर्षका साथ अनुरोध गर्दछु। हरेक वर्ष मनाउँदै आइरहेको जात्रा पर्व सांस्कृतिक कार्यक्रममा सांस्कृतिक नगरको परिचय धरानलाई टेवा दिनुको साथै सांस्कृतिक क्षेत्रमा अग्रणी भूमिका खेलेको संस्थाले आयोजना गर्न लागेको सप्ताहव्यापी गाईजात्रा महोत्सव 2082लाई आफ्नो मिडिया मार्फत जनमानस समक्ष पुर्याई हामीलाई हौसला र साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पृष्ठभूमि संस्कृतिमा धनी धरान विश्वमा नेपाल संस्कृतिको धनीको रूपमा परिचय गराएको यहाँमा सर्वविदितै छ। विश्वमा नेपालको छवि संस्कृतिले नै बोकेको छ। अझ भनौँ, नेपाल भनेकै संस्कृति हो, संस्कृति भनेकै नेपाल हो। भनिन्छ भाषा संस्कृति बाँचे देश बाँच्छ, संस्कृतिले देश बन्दछ। नेपाली संस्कृतिलाई नेवार जातिले जीवन्त दिने महत्त्वपूर्ण नेतृत्वदायी भूमिका तथा योगदान रहेको यहाँमा हर्षका साथ निवेदन गर्छु। नेपाललाई पर्यटन हबको रूपमा विकास गरी दिगो आर्थिक उन्नति विकासका लागि संस्कृति जगेर्ना गर्ने महत्त्वपूर्ण भएकोले नेपाललाई विभिन्न जात जाति भाषा भाषी वेशभूषा धर्म संस्कृति जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने नेपाल सरकारको लक्ष्य अनुसार आज नेपालको सुन्दर जिल्ला सुनसरीको धरान जो धार्मिक रूपमा प्राचीन हरिद्वार धरतीको पहिलो तीर्थस्थलको रूपमा परिचित बराक्षेत्र धामदेखि सतीदेवीको दन्तपतन भएको माता दन्तकाली बाबा पीठेश्वर बुढोसुब्बाले धार्मिक परिचय एसियाकै नमुना चिकित्सा शास्त्र अध्ययन गर्ने संस्था बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य क्षेत्रको पहिचान विभिन्न विश्वविद्यालय स्थापना भई स्वास्थ्य शिक्षा क्षेत्रमा पुर्याएको योगदान विभिन्न जात जाति धर्म संस्कृतिको परिचय समेत बोकेको जीवन्त धरानको महानगरपालिका जो बगैँचाको सहर आफ्नो गाउँ ठाउँ आफै बनाउन सक्छ धरानले भन्ने अन्तर्राष्ट्रिय जगतमा सबल संस्कार र संस्कृति धनी सहरको रूपमा उपमा पाएको छ धरानले। गाई जात्रा नेपालमा नेपाली समाजमा सांस्कृतिक पक्ष महत्त्वपूर्ण छ। नेपालको मौलिक संस्कृतिकै कारण विश्व समुदायमा नेपालीको परिचय सहजै हुने गर्छ। सुख र दुःख साझा र शाश्वत रहेको बताउँदै सबैको दुःखलाई देखेर सन्तोष मान्न प्रेरित गर्ने महत्त्वपूर्ण पर्वको रूपमा गाई जात्रा पर्व नेपाली समाजमा मनाउँदै आइरहेको छ। गाई जात्रा प्रदर्शन गरिँदा मृत्यु भएका सदस्यले स्वर्गिक मार्ग हासिल गर्ने जनविश्वास रहिरहेको छ। सामाजिक रूपमा गाई जात्रा पर्वले समाजलाई समानता उन्मुख गराइरहेको देखिन्छ। गाई जात्रा धार्मिक, सामाजिक एवं सांस्कृतिक रूपमा पनि सान्दर्भिक रूपमा हेर्न सकिन्छ। गाई जात्रा पर्व विशेष नेवारी समुदायमा मनाइन्छ। त्यसैभरि विशेष गरी नेवारी समुदायले गाई जात्रा पर्व मनाउने गरेर आएको छ। गाई जात्रा पर्व समुदायको मौलिक पर्व भए पनि नेपालको इतिहासमा मल्लकालीन राज्य व्यवस्थासँग पनि सम्बन्धित छ। मल्लकालमा राजा प्रताप मल्ल तथा उनका रानीलाई परेको पितृशोकको वेदनालाई लिएर रानी भावविह्वल भएर बसेको रानीलाई सान्त्वना दिँदै तिमीलाई मात्र शोक परेको छैन, सम्पूर्ण जगतलाई नै शोक पर्छ, जन्मपछि मृत्यु शाश्वत सत्य हो, यो सबैलाई पर्छ एक दिन भनी बुझाउने व्यङ्ग्य गर्ने दिनको रूपमा पनि समेत परिचय छ। यस वर्ष गाई जात्रा पर्व 2082 साउन 25 मा परेको जानकारी गराउँछु। अब सबै कुरा मैले यसलाई पढिनँ। यसमा गाई जात्राको तयारी हामीले पहिलो दिन 2082 साउन 25 गते आइतबार ठ्याक्कै घिताङ घिसिङ तथा सामूहिक गाई जात्रा बिहान 8 बजे खड्गी समाज भेला भई सिद्धिनेवा परिषदमा हामी सामूहिक जान्छौँ। त्यस्तै गरी 2082 साल साउन 26 गते हिले जात्रा गुरु जात्रा पनि हुन्छ। बिहान 9 बजे हामी खड्गी समाज परिषदबाट निकाल्छौँ। 2082 साउन 26 गते बेलुका 3 बजे रोपार जात्रा खड्गी समाजको पारङ्गबाट नगरपालिकामा गर्छौँ। 2082 साउन 27 गते पल्टन जात्रा बाघ जात्रा बेलुका 3 बजे हामी नगरपालिकामा गर्छौँ। 2082 साल साउन 28 गते घोडे जात्रा बेलुका 3 बजे खड्गी समाजको प्राङ्गणमा निकाल्छौँ। 2082 साल साउन 29 गते मारुक नृत्य तथा गाई जात्राको समापन कार्यक्रम बेलुका 5 बजे खड्गी समाजको प्राङ्गणमा रहन्छ। त्यस्तै गरी साउन 30 गते चन्द्रपुर जात्रा उत्सव सुरु हुन्छ। हामीले पहिलो दिन 30 गते धिमे बाजा प्रतियोगिता, 31 गते लाखे उत्सव, 1 गते कृष्ण जन्माष्टमी रथयात्रा गरिसकेको संयोजकले भनिसकेको छ। अब वडा नम्बर 3 8 दिनसम्म जात्रामय बन्दैछ। यहाँहरू सबैलाई समाचार सम्प्रेषणका लागि सारा
यो जुन लाखे भन्ने जुन उनीहरूको इच्छा क्या, केटाकेटीलाई कस्तो अब ए नगर त भन्नु मिल्दै मिल्दैन, किनभने त्यसरी नै हामीले पनि सिकेको है। त्यही दानबहादुर शाक्य यसको बाजे हो, म त्यसको अगाडि अगाडि म नाचेर हिँड्थेँ, किन सिक्नु त पऱ्यो नि त होइन। यो लाखेको नाच कस्तो हुन्छ, कसरी हात हल्लाउने, कसरी त्यो चाहिँ रथलाई यसरी चाहिँ टेढो पार आँखा टेढो पार हेर्ने, त्यो मान्छेलाई एउटा च्यालेन्जिङ जस्तो क्या। र अब यो जुन अहिले भइरहेछ नि होइन, जस्तै झैँ झगडा भन्यो नि, अब त्यति हुँदैन होला। हामी पनि स्वयंको जत्तिकै भएर चाहिँ त्यहाँ उ गर्छौँ, खट्छौँ। त्यसमाथि पनि अब वडा समिति र हाम्रो यो जुन समिति जुन खडा भएको छ है, त्यसले पनि मलाई जहाँसम्म लाग्छ धेरै सहयोग है, धेरै नै एउटा चाहिँ बहुमूल्य समयहरू होइन, यो मात्रै नै नभएर कि यो समिति मात्रै नभएर हामी टोलवासी होइन, यो नेवार, यो खड्की, यो फल्ना होइन, खड्कीले गरेको पनि हामीले गरेको, हामीले गरेको पनि उसले गरेको, यो वास्तवमा झगडा वास्तवमा भन्ने हो भने हाम्रो लोप भएर गइरहेको छ क्या होइन। तर अब अहिले आएर यो जुन चाहिँ एउटा गठन भएको छ, मलाई जहाँसम्म लाग्छ अब यो विस्तार क्या, बिगिनिङ सुरुवात, यो चाहिँ अब चाहिँ बिस्तारै यसलाई चाहिँ अगाडि कसरी बढाउने होइन। त्यसले गर्दाखेरि जुन तपाईँहरू आइदिनु भयो पत्रकार साथीभाइहरूले पनि यसलाई कसरी हुन्छ है, यसलाई चाहिँ नबुझेको कुराहरू तपाईँहरूले सोध्नुभयो, त्यो कुरा सही हो होइन। तर के भने लाखे चाहिँ के अरे यसरी चाहिँ सिद्धि नेवार परिषद फल्ना यो ढिस्का, अब त्यो लाखेमा पहिला पहिला कतिवटा लाखे हुन्थ्यो भन्दा जम्मा जम्मी दुईवटादेखि तिनवटा मात्रै हुन्थ्यो, मलाई जहाँसम्म थाहा छ है। अब यहाँ त अहिले ठुलो लाखे, सानो लाखे, बुढा लाखे, बच्चा लाखे।
बजाउने लाखे कन्टिन्यू गरेर लाने। र अब जुन अहिले सुरुवात भयो यो बिस्तारै यसलाई भव्य बनाउँदै बनाउँदै लगेर चाहिँ 3 वार्ड चाहिँ एउटा जात्रामय ठाउँ बनाउने हाम्रो सोच भएकोले चाहिँ यो कन्टिन्यू जान्छ। अब
परिवारबाट लाखे उत्पत्ति भएको उहाँ चाहिँ भोजपुरको टक्सारबाट धरान आएपछि चाहिँ लाखे सुरुवात भएको छ। यो 2008 साल 7-8 सालदेखि भएर 11 देखि 12 सालदेखि छ भन्ने एउटा आइरहेको छ। र अहिले स्वर्गीय दानबहादुर शाक्य जो त्यतिखेर जात्राको लाखे चाहिँ यहाँबाट सुरु भयो, विशेष गलिटोल, त्यहाँको उहाँको परिवार, उहाँको नाति अहिले चाहिँ शङ्करधर शाक्य भन्छ गलिटोल टोल र जेसिस लाइनका टोल विकास संस्थाको अध्यक्ष पनि उत्तम शाक्यज्यू पनि उपस्थित रहेको छ। म उहाँलाई परिचय गराउन चाहन्छु। उत्तम शाक्यज्यू उहाँ लाखेको उत्पत्ति भएको वडा नम्बर 3 को दानबहादुर स्वर्गीय दानबहादुर शाक्यको नाति पनि हुन्छ। अहिले उहाँहरूले चाहिँ विशेष गरेर धर्मसिंह खलाबाट लाखे पुरानो लाखे निकालिदिइरहनु भएको छ। उत्पत्ति भएको ठाउँ यही हो, वडा नम्बर 3 को गलिटोल भन्छ पहिले पहिले हामी। सब त्यस्तै गरी राधाकृष्ण मन्दिर समितिबाट आदरणीय श्यामसुनी रामबा लाखे उत्पत्ति नै वडा नम्बर 3बाट भएको त्यो परिवारको चाहिँ स्वर्गीय दानबहादुर शाक्यलाई मरणोपरान्त भन्नेछौँ। त्यसपछि चाहिँ नेवारी संस्कारलाई बढी प्राथमिकताका साथ प्रवर्धन गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा नम्बर 2 निवासी श्री कृष्ण प्रसाद श्रेष्ठज्यू, जसले चाहिँ कलात्मक पिण्डेश्वर जाने बाटोमा गेट, त्यसै गरी अहिले जेसिसले स्वर्ण उत्सवको उपलक्ष्यमा चन्द्रपुर डबली बनाउँदैछ। जेसिसले लगानी गर्दैछ, तर वडा नम्बर 3कै सम्पत्ति रहनेछ। चन्द्रपुर डबलीमा पनि उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। हामी दुईजना गर्ने कि भन्ने एउटा अन्डरस्ट्यान्डिङ भइरहेको छ। पूर्ण रूपमा हामी सबै निर्णय बाँकी छ, निर्णय कार्य समितिले एकै समिति सदस्यले गर्न बाँकी छ। अन्य।